भनिन्छ, भावनात्मक नाता रगतको नाताभन्दा निकै आत्मीय हुन्छ। यही भनाइलाई प्रमाणित गरिरहेको थियो अञ्जली दिदीको सामूहिक भाइटिकाले। जहाँ कुनै परिवार, नातागोता, समुदाय, वर्गका नभई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ उपस्थित थिए अञ्जली दिदीको हातबाट टीका थाप्न। दिदीबहिनी नभएका, भएर पनि भेट हुन नसक्ने सयौं दाजुभाइलाई अञ्जली दिदी अर्थात् अञ्जली मास्केले सामूहिक भाइटिका गर्दै आउनुभएको छ विगत 20 वर्षदेखि। निस्वार्थ भावले सुरु गरिएको भाइटिकामा हजारौं दाजुभाइ कमाउनु भएकी अञ्जली दिदी सेवालाई नै धर्म मान्नुहुन्छ।
भगवानप्रति श्रद्धा गरेपछि मानवप्रति पनि श्रद्धा हुने रहेछ। पहिलेदेखि अब यही धारणामा पूजाआजा गरिरहेको भएर, अब मानवमा सेवा गरिरहेको भएर यो पनि एउटा सेवै हो। दाजुभाइको निधार खाली नहोस् भनेर त्यो हेतुले गर्ने त हो।
केही परिचित अनि धेरै अपरिचित दाजुभाइका लागि अञ्जली दिदीको आत्मीयता आफ्ना दिदीबहिनी भन्दा कुनै हिसाबले कम लाग्दैन रे। दिदीसँग लामो समयदेखि भाइटिका गर्दै आएका र प्रत्येक वर्ष थपिने दाजुभाइले उहाँको स्नेह र आशीर्वादको राम्रोसँग महसुस गरिसकेका छन्।
यो एउटा त सौभाग्यकै रूपमा लिन्छु होइन। फ्यामिलीमा गर्ने चार पाँचजनाको बिचमा गर्ने त छँदैछ, तर सबै हरेक वर्ग, हरेक क्षेत्र, हरेक समुदाय, हरेक जात जातिबाट आएको दाइभाइहरूसँग बस्न पाउँदाखेरि एक्लो दिदीको हातबाट लगाउनु भनेको ठुलो अवसर, ठुलो मौका, ठुलो अहोभाग्यकै रूपमा लिन्छु।
अञ्जली दिदीको यो सामूहिक भाइटिकाले आपसी सद्भाव त झल्काएको छ नै, सांस्कृतिक सहिष्णुता पनि त्यत्तिकै जगाएको छ। यसरी नै सबै नेपालीको मनमा सामाजिक भावना जागृत हुने हो भने समाज साँच्चै सुन्दर हुने थियो, जस्तो तिहारको सप्तरङ्गी टीका। क्यामेरामा प्रदीपमान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।